मेरो सिमानाको विषयमा यदि मेरो देशको सिमाना यदि मिचिन्छ र मलाई नेपाली नै भनेर परमेश्वरले राख्नुभएको छ भने सायद सिमानाको सुरक्षा गर्ने कुरामा सबैभन्दा फ्रन्ट लाइनमा यदि त्यति बेर हुन्छ भने सायद हामी क्रिस्चियनहरू हुन्छौँ, किनभने हामीलाई ज्यानको प्रवाह तपाईँहरूलाई भन्दा अलिक कम छ भनेर मैले भन्ने गर्थेँ। हामीलाई थाहा छ बाइबलमा प्लेगको समयमा उत्पत्ति 10:25 भन्छ, त्यो समयबाट पृथ्वीको विभाजन भयो भन्छ। यद्यपि परमेश्वरले सारा संसार सृष्टि गर्दा पनि हामीलाई थाहा छ विभिन्न घटनाक्रमहरूमा उहाँले पानीको भाग, आकाशको भाग, जमिनको भाग, यो भाग, त्यो भाग, महादेशकै पनि कुराहरूले खासमा यो पनि आफैमा विभाजन हो। र अहिले विश्वको भूगोल चाहिँ त्यस किसिमबाट गएको कारणले गर्दा नेपालको इतिहासको विषयमा हामीलाई थाहा छ। नेपाल खासमा चाहिँ म काङ्गडा भन्ने ठाउँमा गएको छु, हिमाचलमा म चाहिँ राष्ट्र सेवा गर्दा। काङ्गडा चाहिँ हिमाचल प्रदेशको पनि खासमा यो जम्मू कश्मीरको सिमाना छेउमा पर्दो रहेछ। अनि यतापट्टि टिस्टाको कुरा गऱ्यो भनेदेखि चाहिँ खासमा कालिम्पोङ र दार्जिलिङको बिचमा हुने नदीलाई टिस्टा भन्दो रहेछ। र त्यस्तै अरू तराईका कतिवटा ठाउँहरूसम्म इन्डियाका सिमानासम्म हाम्रा भूगोलहरू पुर्याएको थियो। हुन त इतिहासमा भूगोलहरू यताउति हुने कुराहरू भइबस्ने कुराहरू, शक्तिशालीले अब अलि निर्दयलाई, हिजो कुनै समयमा तिब्बत पनि एउटा देश थियो, आज तिब्बत भन्ने देश छैन। त्यसै गरी हिजो सिक्किम भन्ने एउटा देश थियो, आज सिक्किम भन्ने देश छैन। त्यस्तै नेपाल पनि सानो देश भएको कारणले यो समाजको नेचर हो, यो खासमा पापको एउटा बन्धन पनि हो कि मानिसहरूलाई बलियोले निर्दयलाई, ठुलोले सानोलाई, धनीले गरिबलाई मिच्ने, हेप्ने, तागत हुनेले तागत कम हुनेहरूलाई नजरअन्दाज गर्ने, त्यो चाहिँ कि त ईश्वरीय मन भयो भने याकुबको पुस्तक त्यो पनि 2 अध्यायको 1 देखि 14 होला, त्यो पढ्यो भने बल्ल अलिकता हुन्छ। कहिलेकाहीँ हामी क्रिस्चियनकै बिचमा त यो खालका कुराहरूले कहिलेकाहीँ प्रश्रय पाइरहेका घटनाहरू बेला बेलामा सुन्ने गर्छौँ। जिम्मेवारी दिने कुराहरू देखेँ भने स्वाभाविक रूपमा संसारका मानिसहरूमा त्यो कुराहरू हुने स्वाभाविक पनि हो। त्यसैले गर्दा पनि हामीले हाम्रो देशको विषयमा चासो राख्नुपर्ने हाम्रो दायित्व हो जस्तो लाग्छ। मैले धेरै कुराहरू त यहाँ ल्याएन, केही केही कुराहरू हिजो उहाँले भन्दै गर्दा म खासमा कुनै ठाउँमा पाहुना लागेको थिएँ, त्यसलाई मैले सरक्क हेरेँ केही केही कुराहरू। त्यस्तो धेरै धेरै विषयभन्दा पनि हामीलाई जानकारी भइरहेकै विषयहरूमा अलिकता प्रस्ट्याउँ भन्ने कारणले मात्रै मैले खासमा यो विषय ल्याएँ। खासमा हामीलाई थाहा छ यो 1950को सुगौलीमा भएको यो इस्ट इन्डिया कम्पनीसँग भएको सन्धि चाहिँ खासमा हाम्रो पक्षमा थिएन। वास्तवमा त्यो लादिएर जुन खालको लडाइँ भएको थियो, दुई चार ठाउँमा नेपालीहरूले जिते, धेरै ठाउँमा नेपालीले हार्नु पर्यो। त्यसै कारणले गर्दा नेपालको खासमा अहिलेको भूमिको झन्डै झन्डै आधी भूभाग चाहिँ त्यो बेलामा गुमाइयो भनेर भन्छन्। र एउटा जुन ठाउँमा आइपुग्यो यो 4 मार्च 1816मा यो सुगौली सन्धि भएको थियो भनेर भन्छन्। अनि त्यो सुगौली सन्धिमा चाहिँ सुगौली सन्धिबाट यताको जुन नक्सा थियो त्यो इस्ट इन्डिया कम्पनीले अब यति चाहिँ नेपाल हो, अन्त अन्त यहाँ यहाँ छोड भनेर थुप्रै उसले निर्देशहरू दिएको छ। र त्यो ठाउँहरूमा काली नदी कुनै पनि सिमानाहरू जस्तै हाम्रो अञ्चलहरूको विभाजन हुँदा पनि त्यो नदीहरूलाई विशेष गरी ठुला नदीहरूलाई सिमाना बनाउने गरिन्छ। अनि त्यो नदीहरूको नामबाट त्यो अञ्चलहरूको अहिले प्रदेशका पनि कतिवटा कुराहरू सिमाना त्यस किसिमबाट हुने क्रममा नेपालको सिमाना पनि अब त्यो सानो खोल्चोलाई केलाई सानो गोरेटो बाटोलाई लिएर हुँदैन। वडामै पनि वडाकै विभाजन गर्दा पनि खासमा अलिक ठुलो बाटो छ भने ठुलो बाटोलाई गरिन्छ भने स्वाभाविक रूपमा त्यो खालको थियो। तर अहिले इन्डियाले जुन खोज्दै गरेको कुरा चाहिँ यो खासमा 372 वर्ग किलोमिटर जुन मिचिएको जुन भूमि छ त्यो चाहिँ खासमा काली नदी जुन नदी हो त्यसको गहिराई, त्यसको चौडाइ, त्यो नदी भनेपछि त नदी नै हुन्छ, खोल्चो हुँदैन। तर अहिले उनीहरूले चाहिँ खासमा जस्तै अब इन्डिया अलिक माहिर छ होला यसको विषयमा, अब धेरै भन्नु नि हुँदैन होला, तर जस्तै गौतम बुद्धकै जन्मस्थल पनि उसले इन्डियामा सिर्जना गरेको छ भने उहाँहरू चाहिँ यो डुप्लिकेट गर्नलाई कतिवटा बनाएर आफ्नो उद्देश्यको लागि उहाँहरू प्लानसहित लाग्नुहुन्छ। नेपाली यो कुरा बुझ्दैन, जान्दैन, तर उहाँहरू चाहिँ यो सिपालु हुन्छ जस्तो लाग्छ। र उहाँहरूले खासमा एउटा सानो तेलतेले खोलालाई अनि नाम आफैले नक्सामा त्यो लेखिदिएर अर्को एउटा त्यो 372 मिचिसके पछाडि यता ओर आए पछाडि चाहिँ अर्को एउटा सानो खोल्चो अनि मन्दिर पनि एउटा बनाइदिएर अनि यही हो काली भन्ने खालको जुन व्याख्या गरेको छ भनेर हामी सुन्छौँ। त्यस्तै सुस्ता लगायत नेपालका 23वटा जिल्लामा झन्डै झन्डै 100वटा ठाउँहरूमा आज समस्या छ इन्डियासँग। र सुस्ताका जनताले त काठमाडौँमा पनि आएर उहाँले आन्दोलन गर्नुभयो। र वास्तवमा सिमाना चाहिँ त्यहाँका स्थानीय मानिसहरूले सुरक्षा हुने, हामीलाई थाहा छ एकजना वीर नारायण कि के नारायण भन्ने मान्छेले लडाइँ लड्नुभयो। त्यस्तै गरी हामीलाई गोविन्द गौतम के भन्ने मान्छे यता कैलाली कञ्चनपुरमा सिमानाको विषयमा मर्नुभएको थियो। यस्तो थुप्रै खालका घटनाहरू र नेपालको कन्टेक्समा चाहिँ के रहेछ भने अहिलेसम्ममा हामीले हेरेको विशेष गरी 7 साल पछाडिका शासकहरूको कुरा भने बिपीले केही नयाँ कुरा ल्याउन खोज्नुभयो यद्यपि नेपाली काङ्ग्रेसबाट, तर उहाँ आफै पनि हुर्किएको, बढेको, आन्दोलन गरेको, राजनीतिक चेतना उनले जानेको, पढेको सबै हिसाब चाहिँ इन्डियासँग भएको कारणले गर्दा उनी आफै पनि इन्डियासँग बढी लोयल हुनु पऱ्यो। उनका सायद कतिवटा बाध्यता थियो होला। उनी आफै पनि उनी त्यति जमानाका क्रान्तिकारी नेता हुन् भने उनले पनि त्यो कुराहरूलाई बडो अडानसँग राख्न नसकेका कारणले उनी त्यो बेलादेखि नै यो इन्डियाको जुन दबदबा र अर्को कुरा चाहिँ जुन इस्ट इन्डिया कम्पनी अर्थात् त्यो ब्रिटिसको साम्राज्य जुन इन्डियामा थियो, त्यो ब्रिटिस साम्राज्यले सारा संसारबाट आफ्नो शक्तिलाई विथड्र गरिसके पछाडि चाहिँ पहिलोको भूभागहरू जे थियो त्यही हुनुपर्ने खासमा चाहिँ, किन उसले त्यो त सबैलाई छोडिदियो नि भने नेपालको मिच्या थियो भने त नेपाल पनि छोडिदियो, इन्डिया मिच्या थियो इन्डिया पनि छोडिदियो, त्यसरी अर्को के अरे म्यानमार छोडिदियो, अरू थाइल्यान्ड छोडिदियो, के के छोडिदियो, सबै छोडिदिइसक्यो, थाइल्यान्ड होइन के अरे सबै छोडिदिइसक्यो भने पछाडि त नेपालको पनि भूमि त ऊ गइसकेपछि ऊ छौन्जेल चाहिँ नेपालले गुमाएको भूमि, काँगडासम्मको टिस्टासम्मको भूमि त्यो उसँग रहेको थियो भने ऊ गइसकेपछि त्यो हाम्रो नेपालकै हुनुपर्ने खासमा चाहिँ। तर त्यो बेलाको शासकको के बाध्यता थियो, के अप्ठ्यारो थियो, अथवा झन्झट माने कि ए पहाडतिर कसले दुःख गर्ने, बेकारमा होस्, यति त गाह्रो भएछ भन्ठानेर हो कि थाहा छैन। पहिले पनि मलाई के लाग्छ भने हाम्रो बुवाहरूले जमिन थुप्रै थियो तर त्यो नापी आइसकेपछि आ तिर्नुपर्छ होस् यति मात्रै नापौँ भने पनि हामीलाई थाहा छ। भनेपछि यो हिसाबले पनि सायद उहाँहरूले त्यो कुरा छोडिदिनु भयो, हामीलाई थाहा छैन, तर उहाँहरूले त्यो कुरा गलत गर्नुभयो र उहाँहरूले अड्यान लिनु पर्थ्यो त्यो बेलामा त्यो ब्रिटिस सरकारसँग। तर त्यो अडान नलिएको कारण त इन्डियाले जति पहिले नेपालले गुमाएको थियो त्यो सबै इन्डियाले हाम्रै हो भन्यो। अब हाम्रै हो भन्दा भन्दा दुःखको कुरा चाहिँ के हो भने कुनै सासूले बुहारीलाई एकदम धेरै कडा व्यवहार गरिन् भने कति बुहारीले चाहिँ होइन म चेन्ज हुन्छु, मेरो बुहारीलाई चाहिँ एकदम माया गर्छु, छोरीलाई जस्तो गर्छु भन्छन् रे। कति बुहारीहरूले चाहिँ के ठान्छन् भने सासूले यसो गर्छ म पनि बुहारी ल्याएपछि मैले यसो गर्छु भनेर भन्छन् रे गाउँघरमा। भनेपछि इन्डियाको अहिलेको रवैया हेर्दाखेरि चाहिँ हामी गुलाम हुँदा हाम्रो देश मिसिँदा हामीलाई कति पीडा थियो भनेर खासमा महसुस गर्नुपर्ने उहाँहरूले, तर त्यसो नगरेर ठ्याक्क उल्टो बेलायतले जुन किसिमले हिजो इन्डियामाथि गरेको थियो त्यही किसिमको व्यवहार चाहिँ उसले नेपाली भूमिमाथि क्याप्चर लगातार रूपमा गरिदिएर एउटा कुरा भने, अर्को कुरा चाहिँ त्यो हेपा खालको जुन प्रविधि विभिन्न खालको लोभ लालच के के देखाइदियो, के के भनिदियो, नेताहरूलाई किनिदियो, अनि यो किसिमबाट जुन खालको रणनीति छ यो वास्तवमा गलत भएको छ। अनि यसको विषयमा चासो राख्ने, आन्दोलन गर्ने, के के गर्ने भन्ने कुरा चाहिँ नेताहरूको भाषा हो, किन भोट चाहिने भएको कुरा चाहिँ जनतालाई ओह्राल्नुको निम्ति भन्ने मात्रै कुरा। हामीले सुन्दैथ्यौँ शेरबहादुरजीले फोन गर्नु पऱ्यो भनेर, अब अहिले हामी सुन्दैछौँ होइन इन्डियाको विरोध नगर, के अरे नेपाल सरकारको विरोध गर भनेर भन्नु पऱ्यो भने हामी सुन्छौँ। अब यो सबै कुराहरू भनेको के हो भने जनतालाई मूर्ख बनाउने, जनता अगाडि क्रान्तिकारी हुने, अनि देशको विषयमा चाहिँ यस्ता यस्ता व्यवहारहरू गर्दै जाने, विकास नहुनेमा कुरा पनि त त्यही त हो नि। यदि साँच्चै देशको लागि हामी चिन्तित थियौँ भने, देशको लागि ऋणी नेता थियो भने, एउटा बाउ जाँड खान्छ, भएको पैसा सबै उडाउँछ, रन्डीबाजी गर्छ, सबै सिद्ध्याइदिन्छ, एउटा बाउ त्यस्तो पनि बाउ हुन्छ। अर्को बाउ मेहनत गर्छ, साँझ बिहान रात खट्छ, अनि आफ्नो छोराछोरीलाई राम्रो पढाउँछ, आफ्नो सानो घर बनाउनु खोज्छ, त्यस्तो पनि त बाउ हुन्छ नि। भनेपछि देशको शासक पनि त एउटा बाउ हो नि। यदि ऊ त्यो बाउ साँच्चै त्यो जनताको पक्षमा आफ्नो छोराछोरीलाई जस्तै ठान्ने बाबुआमा जस्तै यदि जनतालाई छोराछोरी ठान्ने नेतृत्व थियो भने त्यसले वास्तवमै रूपमा देशको उन्नति र प्रगति गर्न सक्थ्यो। अब यो हामीले पाइरहेका छैनौँ, तर हामीलाई लाग्छ अब यो देशमा हिजो परमेश्वरको मुहार नेपालतिर फर्केको थिएन होला, अब चाहिँ परमेश्वरको मुहार नेपालतिर फर्केको छ। हिजो पीठ फर्केको थियो भने अब मुहार फर्किन्छ। जब परमेश्वरको मुहार फर्किन्छ भने त्यो देशको विषयमा लगातार चिन्तित हुनुहुन्छ, लगातार रुनुहुन्छ, लगातार चासो राख्नुहुन्छ। चासो राख्ने भएकै कारण त सायद अब यो खालको लापरवाही, यो व्यवस्थापनमा धाराशाही, अनि यो सिमानाका मतलब नहुने, भ्रष्टाचारमा चुर्लुमै डुब्ने, आफै मै खाउँ मै लाउँ, सुख सलेमा मोजो मगरौँ, मै नाचौँ मै हाँसौँ, अरू सबै मरुन् दुर्बलहरू भन्ने एउटा कविको यो कविता जस्तै चरितार्थ हुने जुन निरन्तरता छ, अब यो निरन्तरताको क्रम भङ्ग हो जस्तो लाग्छ। र नेपालको विषयमा अहिले भर्खर थुप्रै झन्डा निकाल्ने अनि आफ्नो राजनीति अभिष्ट पुरा गर्ने त एउटा पाटो छँदैछ। हामीले पनि थुप्रै प्रेस विज्ञप्ति, पत्रकार भेट्ने, थुप्रै खालको कुराहरू हामीले पनि गऱ्यौँ राजनीतिक दलको हिसाबले। तर त्योभन्दा बाहेक वास्तवमा देशको लागि यदि कसैले रुँदै भन्छ भने, पुकार्छ भने चाहिँ क्रिस्चियन समुदायले नै भन्छ। र क्रिस्चियनहरूको कतिचोटि मान्छेको मत चाहिँ प्रभुको इच्छा थियो, प्रभुको इच्छा मेरो छोरी बलात्कार भन्ने भन्दैन, परमेश्वरको इच्छा मेरो घर लुटिने भन्ने हुँदैन। परमेश्वर इच्छा मान्छे गरिब होस् भन्ने हुँदैन। परमेश्वर इच्छा बाटो नबनोस्, भत्कोस्, एक्सिडेन्ट भएर मरोस् भन्ने हुँदैन। परमेश्वर इच्छा जहिले पनि असल र राम्रो हुने भएको कारणले गर्दा यो देश सुरक्षित हुनुपर्छ भन्ने परमेश्वर इच्छा हो। यो देशमा व्यवस्थापन राम्रो हुनुपर्छ भन्ने परमेश्वर इच्छा। यो देशका नेपालीहरू पनि आज पशु जस्तै, मान्छे कुकुर जस्तै हामीलाई व्यवहार गर्छ। कुनै पनि एयरपोर्टमा विदेश जानेहरूले धेरै कथा सुनाउँछ। यो देश पनि स्विजरल्यान्डका नागरिक जस्तै, अमेरिकन नागरिक जस्तै, जर्मन नागरिक जस्तै यो देशका नागरिकहरू पनि सुरक्षित हुन सक्छन्, स्वाभिमान हुन सक्छन्, गर्वसँग। हिजो कोरिया पनि संसारभरि जाँदाखेरि तिनीहरू पनि त्यस्तै व्यवहार गरिन्थ्यो अरे। आज 40-50 वर्षको अभियानमा अब कोरियनहरू चाहिँ बडो ठाँटसँग गर्वसँग उनीहरू एयरपोर्ट जाँदा उनीहरू त्यसको सर भनेर रेस्पेक्ट गरिन्छ। तर नेपालको प्रधानमन्त्रीलाई पनि 1 घन्टा 2 घन्टा राखेर अनुसन्धान गरिन्छ। यो भनेको हाम्रो व्यवस्थापनको कमी भएको कारणले गर्दा हो। त्यस कारण हामीले नै बढी चिन्ता गर्छौँ जस्तो लाग्छ हामी क्रिस्चियनहरूले नै। त्यस गर्दा यी कुराहरूलाई मध्यनजर गरेर मैले थुप्रै ठाउँहरू यहाँ ल्याएको छु, धेरै कुराहरू भन्नु पर्दैन होला, तर 23वटा जिल्लाका करिब करिब 100वटा ठाउँहरूमा सिमाना मिचिएका छन्। र अब यो हामी लडाइँ लड्न सक्दैनौँ, हामीलाई थाहा छ। अनि लडाइँको कुरा साँच्चै त्यो तनावपूर्ण पनि हो, कुटनीतिक पहलबाटै गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी प्रार्थना गरौँ कि इन्डियन मानिसहरूको हृदयमा कम्तीमा पनि परमेश्वर बोल्नुभएको होस्। नेपाल सरकारले पनि यसलाई गरे जस्तो होइन क्या, रियलमै गर्नु पर्यो, साँच्चै इनिसिएटिभ लिनु पर्यो र उहाँहरूले कुटनीति गर्नु पर्यो कि साँच्चै लड्न पर्यो भने नेपाल गुम्ने हो भने ठिकै छ त, गुम्न दिने, तर कति मर्न पर्ने मर्न दिने हो, कति लड्न पर्ने अलिक बढी भयो कि क्रिस्चियन भएको नाताले लडेरै भए पनि त आफ्नो कुरा त सुरक्षा गर्नै पर्यो होला नि त। त्यस किसिमबाट कम्तीमा नेपाल सरकारले यो किसिमको पहल गरोस्।